भिडियो बनाइदिन्छु। हामी चाहिँ भर्खर आइपुग्यौँ मन्दिर। अब चाहिँ मन्दिरतर्फ जाँदैछौँ। अहिले चाहिँ हामीले सबै मन्दिरमा चाहिने कुरोहरू किनिसक्यौँ, सबै कुरो यहीँ पाउँछ। र ऊ यहाँ शबनम दिदी चाहिँ फेरि आइपुग्नु भयो ऊ हो, सामान अब किनेर अब मन्दिरमा लाने।
बिचरा अर्को बहिनी पनि जानेवाला थियो, मैले भनि नै रहेछु सिजना।
को ए जाँदैछ?
त्यो त मलाई थाहै भएन नानीहरूको छुट्टी छ भनेर कि, म त त्यो जाँदैन होला भनेर भनिनँ।
ए अँ,
अन्त यसलाई त्यही त भनेको भए म कुनै गाडी मिलाएर आउँथेँ भनेको, मैले आइज न अन्त भनेको थिएँ कि अन्डा खाइसकेँ अरे हौ।
अन्त फेरि गाडी चाहिँ ए सम्झिनु त मैले पनि सम्झेँ कि, तर अब जान्छ कि जाँदैन जस्तो लाग्यो नि त।
म पनि त त्यसलाई सम्झेँ कि अब नानीहरूको पनि उयो होला, मलाई छुट्टी भनेर थाहा थिएन, फेरि दोकान भनेर चाहिँ त्यसलाई
सम्झिनु त सम्झेको थिएँ। हजुर, म चाहिँ सम्झेँ कि फेरि अन्त अब बिहान अब उयो गर्नुपर्छ।
हुन त ल्याउनु त ल्याएको छु कि फेरि।
यो वर्षको मन्दिर चाहिँ अब हामी पहिलोचोटि आएको। यहाँनिर चाहिँ अब हामी धेरै मान्छौँ यहाँनिर चाहिँ है। अब आफ्नो आफ्नो विश्वास हो, मलाई चाहिँ धेरै विश्वास लाग्छ। रिक्जेन,
चप्पल त लगेछ है, त्यो बाटो पनि लगाउँदा हुन्छ होला, मन्दिर बाहिर चाहिँ खोल्दा हुन्छ।
यहाँ चाहिँ अब हामी मन्दिर आइपुग्यौँ। यो फर्स्ट मन्दिर, हामी अब यहाँभित्र पस्नेछौँ। यो चाहिँ गणेशजीको। अब यहाँ दर्शन गरेर चाहिँ चारवटा मन्दिर भ्याउने पर्छ अब चाहिँ हामीले। लु आफ्नो आफ्नो जुत्ताहरू खोल नानी बाबु। फेरि अर्को मन्दिरतर्फतिर जाँदैछौँ। हामीले चाहिँ गणेशजीलाई दर्शन गरिसक्यौँ र अब चाहिँ हामी यहाँनिर महादेवलाई प्रार्थना चढाउँछौँ। महादेवको मन्दिर जानुपर्छ, त्यसको बादमा हनुमानजीको, त्यसको बादमा चाहिँ लास्टमा लक्ष्मी माताको जानुपर्छ। अहिले चाहिँ हामी उकालो चढ्दैछौँ, उकालोमै। हेलो साथीहरू, हामी चाहिँ अब के भन्छ पूजा गरिसकेर पनि अब हामी चाहिँ अब जाँदैछौँ। यहाँ हेर्नुहोस् न, यस्तो छ, यस्तो छ हो। अब चाहिँ अहिले जाँदैछौँ। खाना पनि म चाहिँ नखाइ आएको बिहान केही पनि। अब चाहिँ त्यहाँ माथि पाउँछ खानेकुराहरू एकदम सादा। अनि चाहिँ अब त्यहाँ खाएर चाहिँ अब जाने। अन्त बेलुका चाहिँ अब माथि दिदीहरूकोमा छ बर्थडे पार्टी। अब छोरीको, दिदीको छोरीको, दिदीको छोरी चाहिँ अब कलकत्तामा नर्सिङ पढ्दैछ नि, अन्त अहिले आएको थियो हो। ठिक्कै उसको बर्थडे पनि जुड्यो भनेर चाहिँ हामी सबैजना आएको। अहिले चाहिँ दिदीहरू चाहिँ नानीहरू लगेर हामी चाहिँ दुई ग्रुप भएर पस्यो नि त तल लास्टको मन्दिरमा चाहिँ नअटेर। अनि दिदीहरू चाहिँ अगाडि जानुभएको छ, नानीहरूलाई खाजाहरू खिलाउँदैछ। अब चाहिँ हामी त्यहाँ पुगेर खाजासाजा खाएर चाहिँ घर फर्किने। अनि त्यसको बादमा चाहिँ मेरो नानीहरू बुरुक बुरुक भइरहेछ होली खेल्ने भनेर हो। अब एकछिन होली खेलाएर खेलाउनु पर्छ दुईजनालाई, तिनजना छ तलपट्टि मेरो जेठानी दिदीको छोरा पनि छ, तिनजना खेलेर चाहिँ त्यहाँदेखि बेलुका चाहिँ अब हाम्रो माथि माथि बस्नु भन्दै थियो अब आज हो। अब माथि बसेर त हुँदैन, किनभने त भोलि त अब स्कुल छ, 7:30 त नानीहरूको त गाडी आइपुग्छ हो। बेलै रात बेलामै फर्किनुपर्छ होला। अब भरे के हुन्छ कसो हुन्छ, बर्थडेको पनि भिडियोहरू हाल्नेछु, हेरिदिनुहोस्, माया देखाइदिनुहोस्, मन परे सेयर गरिदिनुहोस्। ए छैन नि लाबर त ल्याएन। ए एकछिनै हेर्छु। छैन लाबर छैन। छिटो आउनु न हौ, भोक लागिसक्यो। बिहान आउँदा कस्तो उयो के अरे बाइकमा आउँदा जाडो भएको कि, स्वेटरहरू पनि केही नलगाइ आएको हो। भरे त अहिले त गरम गरम सुरु भएछ यता चाहिँ, सक्दैन धन्न म त स्वेटरहरू लगाइनँ हो। तर बिहान आउँदा त्यस्तो जाडो भएको नि उयसमा बाइकमा चाहिँ कि हामी चाहिँ गाडीमा नअटेर म र मेरो हस्बेन्ड चाहिँ बाइकमा आएको, दिदीहरू चाहिँ सबै गाडीमा, नानीहरू हो। बिचरा अझै अर्को बहिनीलाई त अब भनेन, उहाँहरू बहिनीहरू पनि आउँदैछ, सिजनाहरू हो। बिहान अब अचानक अब प्लानिङ भएको, के गर्नु साथीहरू, यस्तै छ अब हो। अब डेलीको भ्लग्स त बनाउनै पर्यो, सानोतिनो ड्युटी छ अब यो।
भनौँ नि। दियो अरे।
नानीले दियो अरे है।
खाइसक्यो? रातै। छिकीले के खायो?
आलु भुजिया।
हँ? के खायो?
आलु भुजिया खाएको, पिरो भएर फेरि मोमो मगाएको।
ए अँ, यो त पिरो त एकछिन, ए, मोमोको पनि सबै उयो भेजिटेबल निकाल्छ। यसो त। खाएपछि त अलि त खानु पऱ्यो नि हौ। बिहान आएर अन्त उयो बनाइदिएको भए हुन्थ्यो त। बिहान आएर नि लन्च बनाइदिएको हुन्छ त प्याकिङ। छिटो आउनु रिटायर, त्यही कारण। अन्त
राख्नु।
अब चाहिँ हामी खानु आँटेको छौँ है, भोक लाग्यो पुरा। हेलो गाइस भनिसकेको, एकहोरो एकहोरो गाइस गाइस भन्छ। कहिले नदेख्नेहरूले चाहिँ देखेको भए पो, फर्स्ट टाइम देखेको होला, अपरेसन गर्दा मात्रै देखेको होला। हो, हो नि।
यसले भेज सब्जी सबै फ्याँक्छ।
अँ, खाँदैन, घरमा पनि त्यही हो मोमो त। चाहिँ आलु भुजिया खाएको, अचार। शबनम दिदी राख्नु न हौ, के साह्रो सिरियस, भर्खर लभ परेको रहेछ दुईजनाको फेरि। हुन्छ नि, खाजा खाजा चाहिँ लभ पर्दा हुन्छ नि, छोड्नै नसक्ने फोनै।
ल, ल।
रिस पो गर्नु अरे, म किन रिस गर्नु? होइन हौ, खाजा खानु त दिनु न, के साह्रो। लभ परेको रहेछ नि दुईजनाको।
यो उसको ल, यसलाई दिन्छु ल, यसलाई दिन्छु ल। यसले त भएको भयो ल, यसलाई दिन्छु।
होइन होला नि अहिले। अहिले बाँदरको सिजन हो क्या उनीहरू। बाँदर। कसको?
झम्टेर हिँड।
लु हिँड, हिँड, हिँड। ऊ देखिस् कि बाँदर। छिटो, छिटो, छिटो। मङ्की।
हजुर, गाडीभित्र बस्दा यता पो आउँछ।
ऊ। लु हिँड, हिँड, जा, जा। छिटो।
लाग्यो।
हँ? हौ। अहँ। ए, उताउलोपना। बाँदरले, कुकुरहरूले।
झन्डै गइहालेको उयो। के? कसरी देख्नुभयो तपाईँ?
अहिले चाहिँ हामी फर्केको मन्दिरबाट।
उसको ल भर्खर लभ चल्दैछ। त्यहाँ छैन पर।
किचन उता भित्र। गुलियो छ है।
सबनम परी।
अस्ति टाँसीमा त्यो बियर कि खानु मन नलागेको हौ, तर फेरि खोलेर हेर्दा चाहिँ गुलियो रहेछ।
कति चाहिँ उयो हुन्छ मिठो कि कति चाहिँ मिठो रहेछ। अघि सुनेको त अन्त त्यो त अघि लुगा फेर्दैछ
सिजना फुपूसँग आइज भन्नु नि। सुन्तला खाने, डाइजेस्ट हुन्छ।
ओखर छ।
ड्राई फ्रुटहरू छ अरे हौ। खोइ। Nobody takes, I will take. सबै लगेपछि अन्त how to take?
There is so many.
यहाँ उयो के अरे, आमा छोरा।
Take another one.
आमा छोरा पुरा झगडा पर्दैछ यहाँ वेलनटमा। वेलनट। खाँदैन ड्राई फ्रुट? हँ?
के हो? के खाएको? देऊ न, म।
के अचम्मको नानीहरू छ है, खानु पाउनु।
दिइहाल, बियर दिइहाल।
कहाँबाट?
रम खाने।
कसलाई? उयसलाई माग न पर किचनमा। यहाँ होली खेल्नु नपाएर है, होली खेल्नु नपाएर। ए, बर्थडे बोयको ड्याडलाई बर्थडे, ए बर्थडे गर्ल पो त है। बोय बोय भनेर त म त बोय अहिलेसम्म बर्थडे बोयहरू मात्रै छ नि त। ऊ रिग्जेन, कि वाङचु, सुमिरन, अन्त के अरे त्यो अर्को अध्ययन है। उसको त एक्जाम पो हुँदै हुन्छ है बहिनी, ठुलो एक्जाम। चाहिँ हाम्रो रमेश दाजु हो। अहिले चाहिँ उसको छोरा चाहिँ सेम ए टु जेड छ। अहिले म भिडियो बनाएर देखाउँछु तपाईँहरूलाई साथीहरू।
यही लाने अरे। मैले चाहिँ आमालाई दिएको थिएँ, फेरि बोकेर लिएर आयो। भेनाले मलाई बर्थडेको किनिदिएको नि त यो। आजकल त गर्दिनँ पनि हौ एक्सर्साइज, जिउ दुखेर कस्तो हुन्छ, कटकट पिटेको जस्तै हुन्छ।
म पनि गर्दिनँ।
गर्दिनँ आजकल त, किन एक्सर्साइज नगरेको भन्छ भेनाले कि।
यस्तो अन्त।
अन्डा हो भन्दाखेरि नि त के के गर्दाखेरि के।
ल, खाना पकाउनु रहेछ।
भेनाको डिस अर्कै छ है।
के छ आज? के छ? पछि back, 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 back भन्छु, उसको उयो सुली बक्स
भेनाको चिल्ली फिस बनाउनु छ अहिले भाइ, होस्, होस्। खानु नि भाइ।
ऊ भेनाको आइटम बनाउँछ अरे हौ, सालीहरूलाई बनाउनु दिनुहोस् न, तपाईँ बेसी ज्यादा नहान्नुहोस्। भेनाले त्यहाँनिर एक्साइटेड भइरहेछ, सालीहरू आएर गजक्क भइरहेछ भेना त्यहाँ। भेनाको आइटम सुप होला है, सुप हो, हट एन्ड सर सुप।
होइन, ऊ दाल बनाएछ त, मैले के गर्नु त, मैले फिस बल सुप बनाइदिएँ।
हट एन्ड सर।
बनाइदिनु न अन्त फिस बल सुप।
त्यो दाल भोलि खाँदा हुन्छ त अन्त।
त्यही त अरे। म त भोलिको लागि लगेर नि जान्छु दाल अलिकति।
अब होइन नि, म त्यो माछा सबै फ्राई गर्छु नि, हुँदैन नि।
नानीहरूको लागि।
Fish ball soup.
मनपर्छ? आज दिदीको बर्थडेमा के भन्नु छ सुमिरनलाई भनिराख।
Happy birthday.
खोइ?
Happy birthday.
अन्त?
Happy birthday.
त्यति मात्रै? आज यो तपाईँको बर्थडेको दिनमा के भन्नु चाहन्छ, लु भनिदेऊ सुमिरन। दिदी लजा। यो चाहिँ मेरो छिकी सानोको भिडियो, छिकीको। भर्खरै आइपुग्यो। उनीहरू चाहिँ 5 बजी टाइम दिएको थियो, 5:30 हुन आँट्दा चाहिँ आइपुग्यो। के खाने हो? लु, यहाँ छ कोल्ड ड्रिङ्क्स। के खाने हो, कसो खाने हो? यहाँ सौरभ दिदी, ज्यादा रिस नहीं करने का। सजना चाहिँ भाउजू चाहिएन? ए, जोइ चाहिँ किन नआएको?
जोइ बिमार भइरहेछ।
के बिमार? के बिमार?
ज्वरो।
ज्वरो आउँछ नि है। यहाँ आएको भए त फिट भइहाल्थ्यो त। को को खाने लु, ओइ।
ओइ लु छिटो, के हो, के खाने हो? ऊ आमामामा, लु अर्को वाङचु। वाङचुले मलाई ढोक पनि गरेको छैन है। ए यसले बिर्सियो। आज बर्थडे गर्ल यहाँ हुनुहुन्छ, कालो टी सर्ट लगाएको, ज्याकेट लगाएको है, क्यालकाटाबाट बिचरा कति दिन बाद आएको। हामी यहाँनिर बर्थडे सेलिब्रेसन गर्नु सबै आन्टीहरू भेला भएको छौँ। यहाँ कान्छी आन्टी चाहिँ भर्खरै पुग्नुभयो, नुडल हाउसको मालकिन। ऊ उयो के अरे नुडल हाउसको मालिकलाई चाहिँ नलिई आएछ, छोडिराखेर। ज्वरो आउँदा भए पनि ल्याउनु पर्छ नि। हाम्रो बहिनीले चाहिँ खाँदैछ, भर्खर ऊ आइपुग्नु भयो है, हाम्रो नयाँ गेस्ट आएको होइन। यही बस्छ जिन्दगीमा रिमेम्बर चाहिँ क्या, मान्छेको भन्नु केही छैन, आज छ भोलि छ, बुढेसकालमै मर्नु छ भन्ने छैन। इन्जोय चाहिँ मजाले गर्नुपर्छ, खायो खायो पात्नु पनि पर्छ मजाले। यता पेट चढेछ, यहाँ चाहिँ पुरा ग्यास हुन्छ नि त, मैले आज पातेको छुइनँ भन्दैछ। अपरेसन भएकोले गर्दा चाहिँ अलिक पात्छ कि घरमा चाहिँ म पात्नु दिन्छु, अरू जाँदा चाहिँ उसलाई उता अरू जग्गा छ। यहाँ चाहिँ आम्माम बिस्कुट खाएको खाएको छ, अहिले केक खाने जग्गा पनि राख है नानी। सुमिरनलाई पनि दियो, सुमिरन पनि माया लाग्दो पारेर हेरिरहेछ। लु आउनु सनम दिदी, तपाईँ मात्रै देखेँ। लु हाम्रो सबनम दिदी छ यहाँनिर, आज मन्दिरबाट आएको एकदम। लु आउनुहोस् है, आज हामी सबैजना मन्दिर गएको थियौँ, आफ्नो आफ्नो भाकल पुरा गऱ्यौँ। नानीहरू यस्तो छ।
ललिपप बनाउनु।
ललिपप फ्राई हुँदैछ यहाँ चाहिँ है। सर दिदी आउँदैन अरे?
आउँदैन अरे हौ।
फोन गर्यो?
बिसन्चो हौ, गरेँ त।
ए आउँदिनँ भन्यो? ए बिचरा बिसन्चो भयो है।
फेरि कहाँ जबरजस्ती बोलाउनु, अब आफ्नो पर्व त्यस्तै हो।
हो नि।
बुझिदिनु पर्यो, जबरजस्ती आइज कि आइज भन्नु भएन है।
हो नि। यहाँ चाहिँ ललिपप फ्राई हुँदैछ हाम्रो।
बुहारीहरू त आएन पो रहेछ, म त यिनीहरूसँग।
बर्थडे सेलिब्रेसनको लागि चाहिँ यहाँनिर हाम्रो केटाकेटीहरू भेला भइसकेको छ। यहाँनिर हाम्रो झ्यामु भाइ के खाँदैछ? खोइ रित्तै छ त ग्लास। के खाने हो? हँ?
बाबा।
लु विस्की खाइहाल। रिगेल के खाने हो? ब्रान्डी? ब्रान्डी। लु रिगेललाई ब्रान्डी दिइहाल। सुमिरन के खाने हो?
आरएस।
आरएस अरे। अम्मामामा, देख्यो, एक स एक नाम छ है केटाकेटीहरूलाई। रिग्जेन?
खाना।
ए आरएस खान्छ अरे सुमिरन। के अरे त्यो के अरे झ्यामु खान्छ अरे।
यो जुन मैले फोटो देखाएको थिएँ त्यहाँ चाहिँ हाम्रो रमेश दाजु चाहिँ सानोमा सेम उसकै छोरा हो, ऊ चाहिँ सेम छ भनेको।
फोनको किराहरू हेर्नु नि, फोनको किराहरू। Hello hello hello.
ल नानी, यहाँ लथालिङ्गै।
अरे।
अब खानाको बन्दोबस्त गर्नु आँटेको।
अब डिनर सुरु बर्थडेको।
तपाईँ पनि भन्नु।
त्यसो सिधा भन्नुहोस्।
आज मेरो छोरीको बर्थडेमा मेरो बहिनीहरू सबैलाई अब बोलाएको, अब यो सानोतिनो अब रमाइलो त्यति नै हो। नानीहरू भेटघाट होइन, दिदीबहिनीको छोराछोरी भेटघाट हो भनेर यही नै हो हाम्रो भेटघाट।
सरू दिदी चाहिँ आउनु पाएन है।
सरू दिदी चाहिँ आएन, त्यो भएर उसलाई पुरा उयस गरिरहेछ है सरूलाई।
मिस गरिरहेछ।
के भयो अरे? हाम्रो सरू दिदी आज है सबै दिदीबहिनी भेला भए, तर सरू दिदी आउनु पाएन, भेना बिसन्चो भएर है। हामी चाहिँ उसलाई धेरै नै धेरै धेरै मिस गरिरहेछ। हरेक उयसमा हामी चारजना पाँचजना दिदीबहिनी भेट हुन्थ्यो, तर आज चाहिँ भेट हुन सकेन है। के भन्नुहुन्छ भन्नुहोस् हाम्रो दिदी बहिनीहरू।
एकदम मिस गरिरहेछ सरू दिदीलाई।
अन्त अरू सनम दिदी के भन्नुहुन्छ? छिकी कमी।
मिस गरिरहेछ आज नानीको बर्थडेमा है।
कमी हुनाले अलिकति बिस्वादै हुँदै रहेछ। अब ठुलो दिदी पनि छ हाम्रो, तर अब दिदी आउनु सक्दैन, त्यसले गर्दा
अब हामी चाहिँ कालिम्पोङमा छ नि त वरिपरि।
हामी यहीँ भेटघाट भइहाल्छ यताको यतै। अब दिदी टाढोमा छ, त्यसले गर्दा चाहिँ बोलाउनु सकिनँ, अब रात पर्छ, त्यो भएर।
तपाईँले अब हेर्नुहुन्छ होला यो भिडियो, म अपलोड गर्छु, तर अब तपाईँलाई चाहिँ हामी धेरै धेरै मिस गरिरहेछ। तर हामी एक दिन पिकनिक मिलाउनेछौँ।
पिकनिकमा चाहिँ जरुर जानुपर्छ है।
पिकनिक मिलाउनुपर्छ। पिकनिकमा चाहिँ हामी सबैजना दिदीबहिनी जानुपर्छ। यसरी नै गेट टुगेदर भएर एकअर्कालाई रमाइलो हुनुपर्छ। यही नै हो। पछिको दिनमा हामी को के कमी भयो भने पनि सम्झिनुपर्छ एकअर्कालाई है। यही त हो दिदी बहिनी भनेको रिलेसन। एउटा आमा छैन, हाम्रो आमा बितेर गयो, तर अब एउटा दिदी बहिनीलाई नै हामीले आफ्नो आमा जे भए पनि जे सबै कुरो सम्झिनुपर्छ। तर आज सरो दिदी आउनु भएन, धेरै अब मिस गऱ्यौँ हामीले है। We miss you lot. आइपुग्यो। हामी चाहिँ यहाँ पहिलाको भिडियोहरू हेर्दैछौँ। अब चाहिँ भाउजूलाई पर्खिरहेछौँ, केकहरू काट्नुपर्छ न, के सुजिनको। खोइ। नरकमा अहिले एकछिन एकछिन है। अध्ययन, आज दिदीको बर्थडेमा के भन्नुहुने? ह्याप्पी बर्थडे दिदी भनेको है। खोइ। ऊ यहाँनिर छ, के अरे, हिरो। अस्ति मैले हिरो भनेको थिएँ होइन? के छ हिरोको हालखबर? एक्जाम कस्तो भयो? First class? First class. लु, पार्टी खानुपर्छ है। फर्स्ट डिभिजनमा चाहिँ रिजल्ट सुन्नु पाऊँ हाम्रो फुपसाङ दादाको। यहाँ पनि छ अर्को हिरो, ऊ झ्यामु दादा। झ्यामु दादा। झ्यामु दादाको रिजल्ट कस्तो हुन्छ आज? होइन हौ, झ्यामु दादाको रिजल्ट कस्तो हुन्छ? फर्स्ट क्लास, ऊ यता त फर्स्ट क्लास भन्दैछ। ला नि भनेको सुनेको त साह्रै राम्रो हुन्छ जस्तो छैन। अब चाहिँ हामी कति बज्यो? 6:30 भयो। कति बजी केक काट्ने हो आमा?
एकछिनमा यो खाइसकेर।
खाइसकेर कति बजी?
बजे अब काट्ने 6:30मा।
6:30, 6:30 भइसक्यो दिदी। 7।
बर्थडे गर्ल पो कहाँ गयो?
बर्थडे बोय, बर्थडे गर्लको लुगाहरू छ कि छैन त्यहाँनिर? लु, रेडी भएर यता एकदम चकाचक भएर। यस्तो दामी है लभको। लु। आज सुजिनको कति वर्ष? 22। 22?
होइन, 2 इयर्स।
22 इयर्स। खोइ अन्त बिचमा बस सुजिन।
खै क्यान्डल?
आमा पनि निकालेर हेर्दैछ पैसा।
ल। ह्याप्पी बर्थडे लगाइदिएन।
कस्तो होला ह्याप्पी बर्थडे त?
ह्याप्पी बर्थडे सुजिन भनेर लेख न, आइहाल्छ त अन्त।
ह्याप्पी बर्थडे सुजिन। काट्नु त्यतिकै। त्यतिकै काट्नु।
लु।
केकमा।
Happy
Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Sujin. Happy birthday to you. Bless you. May God bless you. Happy birthday, dear Sujin. Happy birthday to you.
वर्षमा चाहिँ हाम्रो
जाऊ, ऊ दादालाई खुवाइदियो। ऊ जाऊ फुपसाङ, ऊ बाबु।
फुपसाङ जाऊ।
Happy birthday नानी। Happy birthday.
Thank you.
सुमिदान जाऊ आमा, छिटो जाऊ।
यहाँ आफ्नो लगाऊ।
एकछिन न।
भाउजू जान्छ। खिच्दै ल भाइ, झ्यामु सबैले।
त्यो अनै छ, केही गर्नु पर्दैन। लु भाउजू।
Thank you. यता आइज, अब रिगेल र उयो मेरो पछि आइज। मङ्चु।
खदालाई मात्रै केक पाउनु। रिग्जिनलाई मसिनो त्यसो।
बोल्न पनि एउटा।
लगाइदेऊ। ए, यता आएर गर्न झ्यामु, यता।
यो देऊ न, यो देऊ न।
एकछिन, एकछिन। Thank you. रिगेलको छ त? म रिग्जेनको छैन।
कति दियो? हाँ, बहिनी?
कति हो माथि? कता हो माथि?
यो पनि जुझेको थियो र पो यतिखेर होइन, यो आएको थियो र यो भयो। मैले त आमा मेरो बर्थडे भन्नु गरिदिन्छु भनेर होइन। बेसी बोलाउँदैन मेरै।
दिदीलाई खुवाइदियो?
यहाँबाट पनि पक्रिन्छ नि त, यहाँ पक्र नि यहाँ। ओके।
लगाइदिउँ गालामा।
ए, होइन, झामु दादा पनि रहेछ त।
ए,
झामु दादा फोटो खिच्दैछ?
खिचेको छ। अनै छैन, रेकर्डिङ छैन।
एकछिन है।
दिदीलाई पनि खुवाइदिउ।
Happy birthday. Thank you.
उजान खायो?
खायो।
खाइहाल चिकी।
आज खान्छ।
भयो। भयो, भयो।
आमा, केक काटिदिने।
यता हेर है।